यहाँनिर गाडी खस्यो रहेछ क्या, हेर्नु त, त्यही भएर त्यहाँ गाडी तान्ने आयो रहेछ।
त
यो बुढी आमाको गाडी,
आबैले यता लाने बेला पसालिछन् भित्र है।
बुढी आमाको गाडी यहाँ खसाली रहेछ नि बिचरा, तान्दैछ यहाँ।
बुढी आमाले देखिनछन् कि यता बाटो थियो।
हामीले चाहिँ यहाँनिर भाइकोबाट सनमुल पनि पायौँ है। सनमुल ल भाइ, धेरै धेरै धन्यवाद सनमुलको दिएकोमा है।
ओके ल, ओके दाजु ल।
ल हाम्रो चाहिँ होइन ड्राइभर चेन्ज भयो, यस्तो है, यस्तो कुदा छ नि भाइले होइन, कहिले यिनीहरू घरै सुइँदै यहीँबाट। हेर्नुहोस् त यहाँ पनि कति जाम छ है गाडीहरू है, पुरा सर्लक्कै छ है गाडीहरू। अगाडि केही भयो जस्तो छ यहाँ, केही न केही त छ पक्कै, किनभने यस्तो धेरै यसरी जाम, यति धेरै गाडी चाहिँ मैले देखेको थिइनँ खासै। बाई बाई टावर, ल त्यो टावर हो, अनि त्यो टावरको दृश्य अघि देखिसकियो होइन।
भाइ भाइ नरही बसे
अब चाहिँ हामी फर्किँदैछौँ।
नरही बसे हामी पुनः आउनेछौँ।
अब फर्केर के गर्ने रे हामी?
अब खिर पकाएर खाने दाजु, भोक लाग्यो।
अझै खिर पकाएर खाने रे अझै। हिजो चाहिँ सेलरोटी, बिहान पनि सेलरोटी, अब खिर।
बिहान 4वटा, हिजो त खाइएर 5वटा।
बवाल खायो नि, धेरै खायो। भाइ चाहिँ मेहनती नै रहेछ।
अब के
साइकलको लेन एकदम साइकलहरू चाहिँ आएको आइ गर्दो रहेछ यहाँनिर चाहिँ। विभिन्न खालको बोट बिरुवा। यो अरू ठाउँमा चाहिँ होइन के हो भने यहाँनिर चाहिँ कुन बोट भनेर चाहिँ यस्तो नाम के बोटको नामहरू चाहिँ नरहेछ।
बाँसबारी टन्नै रहेछ हेर्नु।
अरू अरू उताकोमा थियो नि त होइन, थादोको जङ्गलमा पनि सब छ, कुन बोट होइन को के को भनेर लेखिदिएको, कुन जाति प्रजाति होइन सब लेखिदिएको छ त्यहाँनिर। हुन त त्यसमा चाहिँ फेरि यस्तो हो कि मान्छेले रोपेर होइन टक्क टक्क मिलेको थियो नि त, यहाँ पनि मिल्न त मिलेको छ यस्तरी लाइन लाइन पछि उ गरेको जस्तो पनि छ छन त।
म त आफै
हेर न यस्तो लाइन लाइन कस्तो मिलेको छ नि त मिल्न त होइन।
अझै आफै
जङ्गल चाहिँ जङ्गलै हो, मस्त हो। यस्तो जङ्गलमा नि हेर्नु त बाटो बनाएर होइन, साइकल लेनहरू बनाएर, उतापट्टि गाडी होइन, यता साइकल, मान्छे हिँड्ने छुट्टै, कस्तो राम्रो बनाएको है, कस्तो दामी बनाएको। यसरी नै हो है मान्छेहरू पर्यटकहरू भित्राउने। हाम्रो नेपालमा चाहिँ जनसम्भावना धेरै छ नि त होइन र, हरेक ठाउँ हरेक गाउँ हाम्रो त एकदमै सम्भावना बोकेको ठाउँहरू छ। हामीले नि यत्तिकै बनाइदिन सकेको भए होइन, मान्छेहरूलाई पर्यटकहरूलाई सेवा सुविधा दिन सकेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो, मान्छेहरू झन् धेरै जान सक्थे।
भएको नेचर खानु पर्दैन कि,
अब त्यो मान्छे धेरै गयो भने त कमाइ भइहाल्छ नि होइन, त्यसरी आर्थिक समृद्धि चाहिँ हुन सक्ने हो।
भएको नेचर खानु पर्दैन कि। हल्का बाटो गोरेटो चाहिँ यतिको भए पनि बनाउनु सक्छ, ढलाई नै नगरे पनि बाटो डोजर लगाउनै पर्दैन कि, मान्छेले कुदेर गराउने।
यति बाटो गोरेटो है, अलिकति मान्छेहरू त्यो मान्छेहरू अब लड्न भएन होइन, मान्छेहरू दुर्घटना हुन भएन, सेफ्टी। अब यहाँ हेर्नु न सिसी क्यामेरा धरी छ क्या यहाँनिर, हरेक ठाउँमा वार्निङहरू दिइरह। यहाँनिर स्न्याकको भनेको के अरे सर्पको जोखिम छ अरे, अब यस्तो यस्तो होइन, हरेक कुरा कहाँनिर के को कोही चिप्लिने छ नि त, यस्तोहरू गरिदिएको लेखिदिएको। अब यहाँनिर अलिकति खस्न लागेको रहेछ ढुङ्गाहरू सब जालीले छेकिदिएको छ। यो हो नि त, यसरी हो नि त बनाउने। हेर्नु यो भिर, यस्तो भिरमा होइन टक्क पुल दामी बनाएको छ। अघिको हामी गएको तलको त्यो पुल हो नि। ल हामी चाहिँ अब गाडी भत्तीमा आइपुग्यो है लगभग।
ल गाइस,
सल्लाह दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह दुपैले सानो निन्द्रामा बिउजायो
यस्तो गर्नु न।
तिम्रो
तिम्रो रूपैले। यही हो क्या रमाइलो होइन, बिदा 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 भनेको यस्तो हो क्या होइन। साथीभाइहरू भेट भयो, रमाइलो गरेर डुल्यो, हाँस्यो खेल्यो, यसरी नै हो समय बिताउने परदेश हो होइन।
हो नि छैन नि, हानेको
आफन्त छैनन्, अब होइन घर परिवार छैनन्, मन भुलाउनु त पऱ्यो नि त होइन।
पऱ्यो त
अब पैसाकै लागि हो आएको त होइन, पैसा चाहिँ कमाइ राखिएकै छ, जे जति भयो नि, धेर थोरै भयो नि, त्यही हो।
एकदमै एकदमै दाजु, एकदम पैसा
अब समय कटाउनु पऱ्यो, स्वस्थ रहनु पऱ्यो होइन, मस्त रहनु पऱ्यो, खुसी रहनु पऱ्यो।
मस्त एकदम
अब धेरै स्ट्रेस लिन भएन, दिमागलाई धेरै प्रेसर दिन भएन, आरामले बाँच्नुहोस्, पैसा चाहिँ कमाइन्छ। अब यस्तै हो होइन, कहिलेकाहीँ भन्ने कुरा, कहिले कता कहिले कता। म चाहिँ अब धेरै ठाउँमा डुलिरहेको छु डुल्न त साथीभाइहरू है, पूर्व पश्चिम उत्तर दक्षिण आफू बसेको वरिपरिका चाहिँ। अब म नेक्स्ट टाइम चाहिँ अर्को कता जान्छु, अहिलेलाई त फेरि योजना केही छैन, तर जान्छु जान्छु है भाइ, म त्यत्तिकै बस्न चाहिँ बस्दिनँ। ल ए यो चाहिँ सार्वजनिक टोयलेट होइन, हामी चाहिँ आइपुग्यो है गाडीमा। ड्राइभर चाहिँ फेरि पनि उयो पुरानो होइन, द्रुत गति 20को स्पिडमा पुग्दाखेरि अब ढिलो त ढिलै हुन्छ होला है।
एकदमै
ठिकै छ तैपनि।
यति झ्याल खोल्नु नि, झ्याल खोल्नु नि दाजु। के गर्छ त्यो?
बस्छ अरे कता
यहाँनिर गाडी खस्यो रहेछ क्या हेर्नु त, त्यही भएर त्यहाँ गाडी तान्ने आयो रहेछ।
अँ त
यो बुढी आमाको गाडी,
आबैले यता लाने बेला पसालिछन् भित्र है।
बुढी आमाको गाडी यहाँ खसाली रहेछन् बिचरा, तान्दैछ यहाँ।
बुढी आमाले देखिनछन् कि यता बाटो थियो,
ल लाइभ एक्सिडेन्ट पनि देखियो है। बुढी आमाले, यस्तो बुढी आमाहरूले धेरै चलाउँछन् है सबैले, तर त्यही पछि खासै
तर बुढी आमालाई केही भएन होला है, त्यहीँ बसिछन् क्या।
सिकारुको अगाडि एक्सिडेन्ट हो,
खासै केही जान्दैन। तैपनि यहाँ चाहिँ फेरि अटोमेटिक हो नि त, गियरवाला, गियर सिस्टमको हुँदैन, क्लच हुनेवाला, ब्रेक र एक्सिलेटर मात्रै अटोमेटिक सिस्टमको हुन्छ।
हो।
त्यही भएर सामान्य जसले पनि चलाइदिन्छ कि। यहाँ चाहिँ गाडी बाइक स्कुटरहरू खासै देखिन्न, गाडी नै धेरै हुन्छ।
सिकारुको अगाडि एक्सिडेन्ट हो। कति रमाइलो हो,
ल यार सिकारुको अगाडि एक्सिडेन्ट देखेँ अब। ठिक छ नि होइन?
कति रमाइलो हो एकदम।
एकदमै ठिक छ दाजु।
ठिक छ, ठिक छ। राम्रोसँग बाटोलाई ध्यान दिएर
भोक लाग्यो, भोक लाग्यो, अब गएर झ्याममा खानुपर्छ।
खानुपर्छ। नेपाली चेलीहरूको अरे है, नेपाली चेली कतिजना छन् रे?
5जना छन् दाजु यहाँ।
पाँचजना नेपाली चेलीहरूले काम गर्ने रे यो टनेल हाउसमा चाहिँ।
हजुर। टमाटर
टमाटर रहेछ, टमाटरको त्यो रहेछ है टनेल ठुल्ठुलो,
अनि अहिले हामी माथि जानुपर्छ,
टन्नै छ
तर
जाउँ तल आएर त्यसो भए।
तलैबाट हिँड्नु बिस्तारै।
खानी बस्ने ए
त्यहाँ कन्टेनर छ कि अगाडि, यता के जानु बिचमा क्यामेरा छ, ल रिजर्भ हुन्छ ल है त भन्छन्।
ल जान चाहिँ दिन्न अरे होइन, नत्र चाहिँ जाने एकचोटि गएर यसो गफसफ गर्ने के कस्तो रहेछ बुझ्ने इच्छा चाहिँ थियो होइन।
हो नि।
सबले दिन्न अरे। नेपालबाट चाहिँ के के न सोचिन्छ होइन, ए कस्तो राम्रो ठाउँमा होला अथवा झिलिमिली ढलङ घर होइन, ढलङ
यता है
अँ भाइ
अथवा सिटीमै क्या एकदम बजार एरिया त्यस्तैमा होला भन्ने
लाइट बाल्नु, लाइट
लाइट बाल्नुपर्छ।
सोचिन्छ। कोरिया चाहिँ यस्तै हो है गाउँघर है, देख्नु भएको छ तपाईँहरूले काम गर्ने यस्तै यस्तै एरियामा यस्तै खेतबारीहरूमा हो।
नबाले नि गाडी आयो गाडी।
नोङजाङमा भन्छ नि होइन, नोङजाङमा। अनि त्यही हो हाँस कुखुरा, अब बङ्गुर गाई टमाटर खुर्सानी च्याउ यस्तैमा काम गर्ने।
टमाटर, टमाटर च्याउ, यिनीहरू च्याउमा पनि छन्, 4-5 जना छन् च्याउमा।
अनि यिनीहरूको चाहिँ टमाटर भइहाल्यो, टमाटर। अनि कहिलेकाहीँ चाहिँ काम नभएको बेलामा अरू काममा पनि पठाउँछ अरे होइन, यस्तै छ।
हो दाजु।
अब तिनीहरूलाई पछि भेट होला सायद होइन, पछि पछि अब के हुन्छ, तर भेट भयो भने उनीहरूसँगै कुरा गरेर
शनिबार बिदा भयो भने चाहिँ आउँछ, शनिबार बिदा पऱ्यो भने चाहिँ भेट।
गरौँला कुनै बेला। अब अहिले चाहिँ यही नै भइहाल्यो होइन। टनल हाउस फिनिल हाउस यहाँनिर विभिन्न उयोहरू रहेछ क्या, बिरुवा बिउहरू
यहाँ चाहिँ माछाको हो, कति भिड हुन्छ यहाँ।
है, माछा भन।
यहाँ पहिला अर्डर गर् माछाको अर्डर कति महँगो।
ए
यहाँ केटाहरू आउँछन् खाना खान। फाइनल रोक्नु रोक्नु रोक्नु।
जेन तेन ल्याइपुर्यायो है भाइले होइन। आइयो ल आइयो है, फेरि पनि ओइ बोतल रहेछ ढल्यो। आइयो भाइले लिएर आइपुर्यायो जसरी पनि, बिस्तारै भयो नि। हाँस फार्म कतिवटा छ अरे?
हाँस फार्म त 3टा नङजाङ छ, एउटामा चाहिँ 12वटा, यहाँ चाहिँ 10वटा, उता 13वटा। एबिसी छ नङजाङ चाहिँ, यो ए नङजाङ हो, यो बी नङजाङ, पारीको सी नङजाङ हो।
36वटा।
यहाँ चाहिँ 3।
यहाँ चाहिँ के गियर नघटाएर घेर घेर गरेको
यस्तोवाला 36वटा छ अरे। यस्तो एउटा कोलम जस्तो कि एउटा भनौँ न, यो धेरै ठुलो रहेछ है। अब भित्र छिर्न पाइएन किनभने यहाँ चाहिँ एकदमै साधनहरू प्रयोग गरेर दबाईहरू प्रयोग गरेर मात्रै भित्र छिर्न पाउँछ अरे, त्यही भएर। अब चाहिँ हामी खाना खाने होइन, खाना खाने अनि त्यसपछि हामी चाहिँ घर फर्किनुपर्छ किनभने हामी भोलिबाट फेरि काम छ हाम्रो है। कस्तो लागिरहेको छ तपाईँहरूलाई मेरो भ्लग, मेरो भिडियोहरू? प्लिज तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नु होला, कमेन्ट गर्नु नभुल्नु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, माया गरिदिनु होला है। प्लिज मलाई सब्सक्राइबरको धेरै धेरै एकदमै जरुरत छ। र चाहिँ बिदा पनि भ्याइयो होइन, घुमफिर पनि भ्याइयो, खाना पनि खाइयो। अब चाहिँ हामी घर फर्किँदै त्यहाँ चाहिँ दाइ र साथी छ अरे होइन आधा बाटोमा। अब सायद भेट हुन्छ कि हुन्न के हुन्छ थाहा भएन। बसहरू चाहिँ छुटिरहेछ, हेर्दा हेर्दै अल्छी गर्दा गर्दै केटाहरू। हामीले चाहिँ यहाँनिर भाइकोबाट सनमुल पनि पायौँ है। सनमुल ल भाइ धेरै धेरै धन्यवाद सनमुलको दिएकोमा है।
ओके ल, ओके दाजु ल।
ल हाम्रो चाहिँ होइन ड्राइभर चेन्ज भयो, यस्तो है यस्तो कुदा छ नि भाइले होइन, कहिले यिनीहरूलाई घरै सुइँदै यहीँबाट घरै पुऱ्याइदिनु जसरी कुदाइराख।
खेत खेतै खेत खेतै कता ढिलो अरू यता जाने गर्नु, कहिले छिटो अरू यता।
आमामामा भाइ अलिक बिस्तारै गर भने मान्दैन, प्रो हो म भन्छ है। घरिघरि गियर पनि घटाउँदैन फेरि, खतरा फेरि। गाडी आएको त फेरि।
यो भएन, यो भएन,
यो
होइन नि,
कुनै पनि ड्राइभर ठिक लागेन यार मलाई त यार अहिले त यार।
यो चाहिँ अहिले भएन, यो स्टेप चाहिँ साह्रै मन परेन मलाई चाहिँ।
छन् छ नि हेर
ल यार उडा ए उडा ए कस्तो उडाइदिएको।
ब्रेकरमा रोक्ने के
ए उडाइदिने नि दाजु, सबको गाडी छ यार,
गाडी आयो उता
ल झन् ठुलो गाडी आउँदैछ अब उता। ल यार गियर पनि घटाएर, गियर त घटाउँले
गाडी आएछ।
हामीले अघि नै देखेको थियो गाडी।
ए मैले बल्ल देखेँ।
ए हो अर्को नि। ल है ल अब फर्किने है। कस्तो लाग्यो त भाइ आजको दिन कस्तो भयो?
एकदमै रमाइलो दाजु, कोरिया आएपछि पहिलोचोटि यति खुसी छु म है। नेपालदेखि नेपालका दाईहरू अझै हाम्रै छिमेकी जिल्लाका दाई भाइ आउँदाखेरि यस्तो आनन्द आएको छ कि म त बोलिसाध्य छैन। हेर्नु के भन्नु, त्यो आनन्दको बयान गरिसाध्य छैन। यस्तो रमाइलो भयो आजको दिन है। कति छिटो दिन भन्ने यसरी जानुपर्छ यार, तर के गर्ने सधैँ नजाने। आज चाहिँ यस्तो मजाले दिन गयो कि है दाजु।
हो के तर होइन हामीलाई नि साँच्चैको हो, समय गएकै थाहा भएन के कति बेला।
थाहै भएन नि दाजु।
यत्रो अहिले 4 बजिसक्यो होइन, 4:30 हुन लागिसक्यो, कति बेला हो क्या।
हो नि, 4:30 हुन्छ आजको दिन।
एकैछिन त्यहाँ घुम्न गइयो है, नत्र त हामी गफै यति गरियो कि गफ होइन, नाचियो पनि गफ पनि गरियो।
यति नाचियो, यस्तो रमाइलो भयो।
मैले सर्ट्स पनि हालिसकेँ होइन नाचेको बाहिर म। त्यस खुसी लाग्यो, टाइम चाहिँ मजाले स्पेन्ड भयो होइन।
एकदम।
त्यो मात्रै नभएर अब होइन दुःख सुख रमाइलो भेटघाट अनि ठाउँहरू पनि देखाउन पाएँ मैले। यस्तो छ यी कोरियाको भित्री भित्री इलाका होइन, गाउँठाउँहरू भनेर देखाउन पाएँ, खुसी लाग्छ। भाइलाई कस्तो लागिरह? यताबाट अघि गएको हामी।
यतैबाट हो, उता घुम्न गएको चाहिँ।
भाइलाई कस्तो लागिरह?
एकदम गजब लगाइरहेको थियो।
केही बोलेनौ त अनि यार, केही बोलेनौ त अघि।
कहाँ कति बेला?
हाम्रो चाहिँ भाइ नाच्ने बेलाको क्यामेराम्यान, तर होइन संसारकै अल्छी क्यामेराम्यान चाहिँ भाइ होला क्या, पुरा सुती सुती धन्न
ए धन्न खिच्ने
सुती सुती भए,
खिच्ने
त्यो त त्यो तरिका हो नि त खिच्ने, त्यो स्टाइल हो।
सुती सुती भए पनि तर भिडियो चाहिँ राम्रो आएको थियो नि।
आफ्नो आफ्नो स्टाइल त थाहा छैन।
हो स्टाइल हो, तर राम्रो आएको थियो है भिडियोहरू।
तर के फरक पऱ्यो भन्नु न।
पुरा नेपालको तराई इलाका जस्तो छ है यो चाहिँ, फाँट इलाका के। तराई त के भन्नु, पहाड त पहाडै हल्का होइन, हल्का पहाड भनौँ तराई नै भनौँ, के भन्न सक्छ यो ठाउँलाई? ल भन तिमी भन त।
यो ठाउँलाई तराई जस्तो, हजुर यो तराई जस्तो पनि छैन दाजु, पहाड जस्तो पनि छैन।
तराई जस्तो, नेपालको तराई जस्तो छ कि पहाड जस्तो छ कि?
नेपालमा अब ठुला ठुला पहाडहरू हुन्छ है, अब तराई भनेपछि अब सम्मै हुन्छ, तर यहाँ चाहिँ अब हल्का हल्का डाँडा काँडा छन्।
ओए
उयो चाहिँ एक्सिडेन्टमा परिहाल्यो कि नि, सधैँ यस्तरी हुन्छ।
ए
यहाँ चाहिँ तराई जस्तो पनि छैन, तर पहाड जस्तो पनि छैन। यो चाहिँ कोरियाको यस्तै छ, अब के भन्नु मैले बयान गर्ने उ जस्तो छैन दाजु, मलाई चाहिँ लाग्यो।
कोरिया हो, कोरिया जस्तै छ होइन।
यहाँदेखि जानुपर्छ क्या
ठिक ठिक। भित्री भित्री चोर बाटो है भाइ चाहिँ चोर बाटो खोज्दै हिँड्छ।
त्यहाँ, अब त्यहाँ कुरेर बस्नु किन दाजु, यताबाट सिधै कुद्दै त भइगयो भनेर नि। अब त्यहाँ कुर्नु झरी यहाँ हामी उता पुगिहालिन्छ होइन र।
तर यहाँको मौसम चाहिँ है धेरै मान्छेलाई मन पर्यो भन्छन् होइन, मलाई चाहिँ पर्सनल्ली मलाई चाहिँ खासै राम्रो लाग्दैन।
हजुर हो नि, खासै राम्रो
धेरैलाई चाहिँ कोरियाको मौसम नेपालको जस्तै वा आहा होइन दुनियाँ दिएर भन्छन्, तर देख्दा चाहिँ जस होइन वरिपरिको वातावरण देख्दा भिडियोहरूमा यसरी गर्दाखेरि चाहिँ एकदम राम्रो हो कि। हेर्नु न होइन कस्तो राम्रो भ्यू आइरह।
हो नि।
राम्रो घाम लाग्छ, न्यानो छ।
अब बिहान माइनस थियो मैले भनी पनि सकेँ, दिउँसो अहिले गर्मी छ, पसिना आइरहेछ।
अलि साँझ चिसो हुन्छ, माइनस हुन्छ।
अहिले बेलुका फेरि हल्का कति होइन
7-8 बजे त जाडो भइसक्यो।
7-8 बजीसम्म 9 बजीसम्म भनेको होइन। गर्मी पनि यस्तो के फेरि गर्मी बेलामा त हाम्रो पोखरातिर, अब म त पोखराको भयो नि त पर्सनल होइन, पोखरामा चाहिँ के हुन्छ भने जाडो गर्मीमा भए पनि यसो पानी पऱ्यो भने शरीर शीतलो हुँदै जान्छ। अनि त्यसपछि बेलुका भनेको शीतलै हुन्छ के। तर यहाँ गर्मी मौसममा त रातभरि नै गर्मी हो कि, हो कि नै, एसी नलाइकन सुत्नलाई
एकछिन
मरिन्छ हौ, मरिन्छ।
एकदमै गाह्रो छ कि,
लास्टै गाह्रो। गर्मीमा त नखाएको पनि पच्दैन हो, ग्यास्ट्रिक हुन्छ। अब नखायो भने कसरी काम गर्नु, खायो भने ग्यास्ट्रिक भइहाल्छ।
त्यस्तो छ,
लास्टै गाह्रो छ, गर्मीले मार्न थाल्छ हो, के गर्ने।
यस्तो छ है। तर मलाई चाहिँ त्यही भएर अब जाडोमा जाडो, गर्मीमा गर्मी।
यस्तै
अहिले पनि अब यो महिनामा दिनकै 3 चोटि होइन मौसम परिवर्तन हुन्छ। एउटै कपडा लाएर दिनभरि हिँड्न सकिन्न, एक दिनभरि हिँड्न सकिन्न होइन, एउटै कपडा लाएर दिनभरि हिँड्न सकिन्न कि।
सकिन्न हो नि।
बिहान काम गर्दा लगाएको कपडा बेलुकासम्म लाउनै सकिन्न कि। अब काम गर्दा फुकाल्नेको कुरा पनि हुँदैन फेरि होइन, कामको व्यस्त भइन्छ,
मौसमको पनि तिन के बिहान साँझ दिउँसो के ठ्याक्क तिन टाइमको तिनवटा थरीको मौसम के है।
त्यस्तो छ होइन।
ठिकै छ, अब जे जस्तो भयो नि बसिएछ, बस्नुपर्ने बाध्यता पनि छ होइन, गर्नु पनि पर्यो।
गर्नै पर्यो छ नि हो।
ठिकै छ, कोरियाबाट हेर्दै हुनुहुन्छ भने राम्रोसँग बस्नुहोस् गर्नुहोस् है। अब हामी चाहिँ बस ठ्याक्कै भागिदियो है।
ऊ बस आयो, ऊ बस
आयो होइन गयो।
भाग्दैन, त्यहाँ बस्छ, त्यहाँ बस्छ होला।
ल यो चाहिँ मैले हिजो राति देखाएको थिएँ होइन, राम्रो
सोध भन्।
अनि थेको छैन होइन,
रहेछ भनेको थिएँ।
ए के गर्ने त अनि बोकेर लाने ऊ भित्र
अहिले यस्तो छ, कहाँनिर हो थेक्पे?
जामकै जाम त्यो गएको
बस त गयो।
बस त गयो, बस गयो है हामीलाई छोडेर।
हो कि त्यो।
छोरो हात बल्ल यार।
एउटा बस फेरि फुच्कियो है। अब एकचोटि हामी यता थेक्पेतिर पनि जान्छौँ। भाइले हामीलाई अनमोल भनेको उपहार स्वरूप दिएको सामान चाहिँ हामीले बोक्न नसक्ने यति गह्रौँ, यति भारी, यति धेरै सामान दिएको छ कि भाइले होइन।
हो दाजु, ठिक छ दाजु,
भाइलाई धेरै धेरै धन्यवाद। हामी मिठो गरेर खानेछौँ होइन।
ओके दाजु, ओके।
थेक्पेमा जाऊँ एकचोटि बुझौँ। अब भाइलाई बोक्न नि अल्छी लाग्यो अरे, पठाइदिउँ। अब
हो दाजु।
म त बोका
थेक्पेमा आइसक्यौँ है, भनेको पार्सल गर्ने ठाउँ। अन्त आज चाहिँ होइन हामी ढिलो भइसकेछ, निस्कि पनि सक्यौँ है, ढिलो भइसकेछ। यहाँ चाहिँ गर्दैन अरे, शुक्रबार हो
के बार हो र आज? शनिबार,
शनिबार आज, शुक्रबार हो त
आज,
शुक्रबार।
आज?
शुक्रबार हो, ढिलो भयो अरे, भोलि र पर्सि बन्द होइन। त्यो भएको भएर आजको थेक्पे चाहिँ गइसक्यो अरे कि, गर्दैन, हुँदैन त्यही भएर ल थेक्पे पनि क्यान्सल, बोक्नै पर्ने भयो है।
ए हो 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 सही। कहाँ
म त बोका भनिरहेको थिएँ कि कसले आउँथ्यो यार।
विदेशी पनि थाहा पाइसक्यो बिचराले ब्याग गरेको देखेर।
किन दाइ? ए थाहा पायो बुढाले।
ल है, फेरि हाम्रो एउटा वित्यास पर्यो। के भयो भने सामान छुटेछ होइन, भाइहरू फेरि लिन जानु पऱ्यो। आज चाहिँ गजब भइरहेछ, यता गर उता गर राति नै हुने हाम्रो लक्षण हो, लक्षण र अँध्यारोमै पुग्ने भयो जसै घर। किनभने बस पनि छुटेको छुटे होइन, भर्खरै आउने बित्तिकै छुटेको थियो नि त अघि। अनि त्यहाँमाथि अहिले जानु पऱ्यो, एउटा बस आएको थियो जानु पऱ्यो भनेको त सामानै छुटेको रहेछ, बल्ल याद भयो। भाइहरू फेरि लिन गएका छन्। म चाहिँ एकछिन यता देखाउँछु हेर्छु भनेर। यस्तो रहेछ है यहाँनिरको यो सानो बजार। यता चाहिँ पुरै खेतबारी फाँट है। अनि यहाँनिर यस्तो छ बाटोहरू, माट पनि सानसानो रहेछ है। यो है हामी हिजो राति झरेको माट सानो यस्तो खालको। यहाँ चाहिँ स्कुल, यहाँनिर चाहिँ एउटा स्कुल रहेछ क्या बच्चाहरूको होइन। हेरौँ है अलिकति भयो भने नि गएर कस्तो रहेछ होइन। जान पाउँछ कि पाउँदैन थाहा त छैन, तर पनि गइजाऊँ, पाउँदैन भने नि फर्किदिने बरु होइन। बस खतरा हर्न बजाइदियो त यार। ल धेरै दामी रहेछ है, प्राथमिक विद्यालय भन्छ नि होइन नेपालीमा। यस्तो हो, कस्तो राम्रो देखेको है। धेरै भित्र चाहिँ नजाउँ होइन, न म स्टुडेन्ट न चाहिँ मेरो बालबच्चा यहाँ छन् है। फेरि के भयो भने यहाँनिर चाहिँ पार्क रहेछ सानो, कस्तो दामी देखायो। ल कस्तो रहेछ त भनेर यसो देखाउनु मन भएर भित्र छिरेको, कस्तो रहेछ, धेरै राम्रो। अब फर्क्यो है बस, भाइहरू आउँदैछ होला। एकछिन समयको सदुपयोग होइन, देखाउनु मन पनि लाग्यो। यो मार्ट त बन्द पनि भइसकेछ कि, बन्दै भइसकेछ यार मार्ट त। यहाँनिर थिच्यो भने चाहिँ 20 सेकेन्ड पछि यो चेन्ज हुन्छ क्या लाइट, अनि हिँड्न पाउँछ है। यो बस त आयो होइन, बस आयो तर भाइहरू आएन क्या अब। तर यो बस पनि छुट्ला जस्तो छ, भाइहरू अहिले आइपुग्दैन होला, फेरि अर्को बस कुर्नुपर्ने भयो है। आउन त धन्न छिटो छिटो आउँदो रहेछ है यता बस चाहिँ। हेरौँ अब नछुटे हुन्थ्यो बस है, भाइहरू छिटो आयो हुन्थ्यो। अब चाहिँ घर जाने नै भएपछि किन ढिलो गर्नु होइन, छिटो छिटो जाऊँ भन्ने हिसाबले। त अब दाईहरू चाहिँ छुट्नुहुन्छ होला, किनभने जानुहुन्छ होला, धेरै बेरसम्म बस्नुहुन्न कि, त्यस्तो चाहिँ छ सोच, के हुन्छ। भाइहरू नि आइसकेका छन् सामान छुटेको सामान लिएर। अब चाहिँ हामी लगभग छुट्टै नै सक्छौँ, तर भेट पनि हुनसक्छ, थाहा छैन है के हुन्छ। हामी चाहिँ बस कुर्दैछौँ, भाइ चाहिँ अहिले माट आउने काम छ अरे, फेरि माट आयो भने चाहिँ भेट हुनसक्छ, हामी यहाँ बस्यौँ भने। तर अब बस आयो भने हामी चाहिँ जान्छौँ नि त।
त्यही भएर भेट्नु हुनसक्छ। ल भाइ, भेटेर खुसी लाग्यो, तिमीले राम्रो गर्यो होइन, मिठो पकाएर खुवायो, दुःख गर्यो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल एकदमै एकदमै के दुःख दाजु,
दुःख दियौँ त्यसको लागि माफ पनि एकदम।
फेरि आउनु होला चाँडै गरेर फेरि।
रमाइलो समय कटाइयो।
ल
एकदमै ल, फेरि पनि भेट हुनुपर्छ है चाँडै चाँडै। ल ल दाजु है।
हुन्छ, ल राम्रोसँग जाऊ है। अहिले भेट हुन नि सक्छ नि त, भन्न सकिन्न नि त होइन। ल ओके, ल
धार्दै जानु, तुफान आउनु फेरि।
ल भाइ गयो। हामी चाहिँ यहाँनिर यताको मान्छेहरू चाहिँ आउने यही मार्टमा रहेछ कि, खाना मार्ट होइन। यहाँनिर चाहिँ अब यसो के हुन्छ, यसो खाम बस कुरम, बस आएपछि जाम है। ठुलै रहेछ है यो ब्याङ्क भइहाल्यो यो। ल यो मार्ट पनि बन्द भइसकेछ होइन। आज 5 वर्ष मात्रै। ओहो, हामी त हेर्दा हेर्दा 5 पनि बढी भइसकेछ है। ल बधाई छ हामीलाई। अब बसको प्रतीक्षा यसरी कुर्न त लास्ट अल्छी लाग्छ कि, अब के गर्नु होइन, कुर्नै पऱ्यो। अब आफ्नै गाडी लिएर आइएन होइन, आफ्नो गाडी चाहिँ अब बाउको होइन साउको हो, साउको गाडी माग्ने झ्याउ लाग्यो त्यही भएर है होइन। ठिक छ, ल बस आयो है, हामी चाहिँ फर्किँदैछौँ बसमा। भाइहरूलाई भेटिएन होइन, यहाँनिर अलिकति ताल जस्तो नि रहेछ है। यहाँनिर नै फुल फुल्ने समयमा दामी देखिन्छ है, हिँड्ने ठाउँहरू दामी बनाएको रहेछ। त्यही हो, भाइहरूलाई भेटिएन होइन, उनीहरू चाहिँ अलिकति 1 मिनट पनि होइन कि केही सेकेन्डको उसले फरक पऱ्यो, भेट्न पाइएन। ठिकै छ, अब पछि भेटौँला फेरि है। काम गरिरहेको छन् मान्छेहरू, यस्तो छ। यो चाहिँ पुरानो गाउँ यहाँको होइन। अहिले बसको उयोहरू पनि सबै चेन्ज गर्दै रहेछ क्या, रुट पनि अनि टाइम पनि सब चेन्ज गर्दै रहेछ। 18 तारिकबाट चाहिँ चेन्जै रहेछ, त्यही भएर झन् अहिले पनि कन्फ्युजै भयो, कतिवटा छुट्यो, सबै त्यस्तै हो। जस भेट्न पाइएन भाइहरूलाई भन्ने कुरा हो, ठिकै छ होइन। यहाँको चाहिँ बसहरूमा है मान्छे चाहिँ छैनन् कि, खाली खाली दौडिन्छ कि, खाली खाली। हामी दुईवटा मात्रै, बाहिर मात्रै कोही छैन। तर पनि अब यस्तो खाली खाली दौडिए पनि यहाँको चाहिँ घाटा लाग्दैन अरे, किनभने यहाँको सिटी हलले पैसा दिन्छ। यहाँ चाहिँ खेतबारीभरि प्यानलै प्यानल र सोलर प्यानल। यो हेर्नु, चियानको लागि मात्रै भनेर कत्रो ठाउँ राखिदिए है। त्यही हिजो मैले देखाउन पाइनँ नि त है बाहिरको दृश्यहरू कस्तो छ भनेर, त्यही भएर अहिले देखाइरहेको छु। तपाईँहरू हेर्नुहोस्, अलिकति डाँडा काँडा ठुम्का ढिस्का के भन्छ त्यस्तोहरू धेरै छ है। वन पनि के भन्नु है, वन भन्दा पनि झाडी भन्न रुचाउँछ, धेरै जस्तो झाडी झाडी नै छ। यस्तै छ है कोरिया। अब मेन मेन सिटीहरू होइन, ठुल्ठुलो सिटीहरूमा मात्रै हो, नभए त प्रायः त यस्तै नै हो गाउँले इलाका त। हेर्नुहोस् त यहाँ पनि कति जाम छ है गाडीहरू है, पुरै सर्लक्कै छ है गाडीहरू। अगाडि केही भयो जस्तो छ क्या, आज केही न केही त छ पक्कै, किनभने यस्तो धेरै यसरी जाम, यति धेरै गाडी चाहिँ मैले देखेको थिइनँ खासै। बल्ल खुल्यो है, बल्ल धेरै समयपछि खुल्यो है। जाम पनि कति धेरै क्या, जिन्दगीमा पहिलोचोटि देखेको क्या जाम मैले यति धेरै, आजसम्म मैले देखेकै थिइनँ क्या यत्रो जाम। हेर्नु त कति धेरै गाडीहरू।
झिन नि त नि, यस्तो जाममा धेरै बेर फसिएर बल्ल बल्ल निस्क्यो हामी चाहिँ, बल्ल बल्ल। गाह्रो छ हौ कोरिया पनि। तपाईँ हाम्रो देश जस्तै हुन लागेको छ भन्न लागेको थियो, तर हाम्रो देश पनि विकसित हुँदैछ नि त बिस्तारै। जाम के अरे जामहरू यस्तो खुल्दैछ, राम्रो हुँदैछ, त्यही भएर नभनेको भनौँ भने भनिसकेँ है। दमकल पनि पास हुन सकेन अरे भाइले भनेको।
हो त, अनि यस्तो विकसित देशमा इमर्जेन्सी साधन सुद्धा पास हुन नसकेपछि अरू के अर्थ? भोलि न्युजमा आउँछ के अब।
हामी चाहिँ होइन भाइ र म फेरि एकजना बसमा अनि एकजना चाहिँ बाइकमा यहाँ साथीसँग भेट भएको थियो, त्यही भएर एकजना चाहिँ स्कुटरमा जाउँ किनभने अलिकति छिटो गएर आज जाम भयो नि त त्यहाँ, अनि एकजना चाहिँ छिटो गएर पकाउने खाने गर्नुपर्ने भयो, त्यही भएर चाहिँ हामी स्कुटरमा आयौँ भने भाइ बसमा आउँदैछ। यहाँनिर चाहिँ हेर्नु त आज चाहिँ होइन एक्सिडेन्ट जाम के के देखेँ अब। यहाँनिर चाहिँ फेरि आगो लगाइरहेको रहेछ, भयङ्कर आगो लगाइरहेको रहेछ यहाँनिर चाहिँ फेरि। यहाँ सायद एकछिनपछि हेलिकप्टरहरू दमकलहरू आउन सक्छ होइन,
पछाडि बनाउनु।
अब आउला भनेर फेरि कुरेर बसेर पनि भएन होइन। यति नै भयो होइन, यस्तै भयो। अब चाहिँ हामी घर जाने, खाना पकाउने खाने होइन, यही नै भयो। भोलिबाट काम सुरु फेरि। कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो? आशा छ मन पराइदिनु हुनेछ अनि माया गरिदिनु हुनेछ। लाइक सेयर कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न भुल्नु हुने छैन भन्दै आजको भिडियो यति नै। ओके बाई बाई गाइज। अहिलेको दृश्य चाहिँ यस्तो छ है।